दर्शकवृन्द नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका पहिलो तथा महत्त्वपूर्ण समाचारका शीर्षकहरूबाट सुरु गरौँ।
नाङ्गै जन्मिए नाङ्गै जल्नेछु भन्दै राजुनाथ पाण्डेको अमूर्त स्टार्टर सामाजिक सञ्जालमा व्यङ्ग्य र कडा कटाक्ष। सरकारको उडान गन्तव्यमा सुरक्षित पुर्याउने रवि लामिछानेको भनाई। अस्तित्व सङ्कटमा परेपछि मोर्चाबन्दीमा जुटे मधेसवादी पहिचानवादी दलहरू। नेपाली काङ्ग्रेस पुरानै अवस्थामा गइसक्यो, अबको सभापति शेरबहादुर देउवा नै भएको नेता मोहन बस्नेतको भनाई। नेकपा एमालेबाट सहरी मध्यम वर्ग, सुकुम्बासी युवा र प्रवासी टाढिएको एमालेका नेता शङ्कर पोखरेलको भनाई। राजनीतिक डर्टी गेम हो, सत्तामा पुग्न जे पनि गर्नुपर्ने नेता महन्त ठाकुरको भनाई। मानवीय क्षति रोक्न गैरघातक हतियार खरिद गर्दै सरकार, अदालतले हेर्ने विषय नै होइन, किन काङ्ग्रेस विवाद बल्झाउन खोज्दैछ अदालत, यसबारे महत्त्वपूर्ण जानकारी। हामीबीच झगडा छैन, आएका भ्युमरहरूलाई स्क्यानको रूपमा लिनुहोला रवि लामिछानेको भनाई। सरकारबारे रविले भने बादलको टुक्रामा जहाज हल्लिन सक्छ, डर मान्नु पर्दैन। भोजपुरमा काङ्ग्रेसबाट जितेका वडाध्यक्ष सहित 123 जना श्रम सांस्कृतिक पार्टीमा भित्रिए। रासपाका महामन्त्रीको दावी, केन्द्रका कार्यक्रम प्रदेश र स्थानीय तहले रोकिराखेका छन्। मनहराका सुकुम्बासीहरूको चेतावनी, माग पूरा नभए भदौ 12 गतेदेखि सत्याग्रह बस्छौँ। र दर्शक महानुभावहरू, काङ्ग्रेसको झोले हुँ भनेर छाती गर्वले छाती पिट्न सक्ने गर्विलो पार्टी बनाउने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला नेपाली काङ्ग्रेस फेरि अर्को इतिहासको निकै ठुलो अप्ठ्यारो मोडमा रहेको छ। यसैबीच गगन कुमार थापालाई मोहन बस्नेतले कडा चुनौती दिँदै चुनावमा खुल्ला घात गरेकै हो, जे सक्छौ गर भनेर चुनौती दिएका छन्। चुनाव क्षेत्र नभएका चटकी प्रधानमन्त्री हुनुहुन्छ भन्दै हिँडेको थियो, अबको सभापति देउवा नै भएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेतले आफूले फागुन 21 को चुनावमा खुल्ला घात गरेको बताएका छन्। हिजो सिन्धुपाल्चोक बाह्रविसे पुगेका नेता बस्नेतले आफूले अन्तर्घात नभई घात नै गरेको बताएका छन्। उनले सभापति गगन थापालाई चुनौती दिँदै भने, मेरा साथीभाइहरूले सबैले सहयोग गरेकै हो, मैले के को अन्तर्घात खुल्लै घात गरेको हो। पुराना नेताहरूको अनुहारै हेऱ्यो भने भोट आउँदैन भन्ने म पनि पुराना भित्र परेर टिकट नपाउने शेरबहादुर देउवाको अनुहारै हेर्न हुन्न भनेर गगन थापाको हस्ताक्षर लिएर गएको होइन, मैले सहयोग नगरेकै हो, जे सक्छौ गर भनेर उनले चुनौती दिएका छन्। उनले अनुहार हेरेर पनि भोट आउँदैन भनेपछि किन सहयोग गर्ने भन्दै प्रश्न गरे। उनले थप भने, आफू अहिले नहार्ने शेरबहादुर देउवा काङ्ग्रेसको बहुमतै बहुमत बनाएर राख्नु भएको उहाँको अनुहारले काम नहुने रे, गगन थापा तर्साउने अनुहारले भोट आउने भन्दै उनले आक्रोश पोख्दै यस्तो बताएका छन्। उनले आफू सुरुदेखि नै गगनको चुनाव क्षेत्र नगएको भन्दै आएको जिक्र गरेका छन्। उनले थप भने, गगन थापाजीको आगामी निर्वाचनमा चुनाव क्षेत्र नै छैन भनेको थिए, उहाँ महामन्त्री हुनुहुन्थ्यो, कहाँ लड्ने भन्ने थाहा छैन। प्रधानमन्त्री हुने रे, प्रधानमन्त्री हुन त पहिला आफ्नो चुनाव पनि जित्नु पर्यो नि उनले बताएका छन्। उनले गगन थापालाई चटकेको संज्ञा दिँदै उनले भने, गगनले राजनीतिक रूपमा चड्कन सर्वोच्च अदालतबाट पाइसकेको बताएका छन्। सर्वोच्च अदालतको अस्तित्व निर्णयले चड्कन अस्तिको निर्णयले चड्कन भेटिसकेको छ। अहिले नेताहरू भन्छन् गगन थापालाई सभापति बनाएको प्रक्रिया मिलेन, त्यहाँ त्रुटि भयो भएन भनेर पुरानो अवस्थामा काङ्ग्रेस गइसक्यो नि, त्यसैले अबको सभापति शेरबहादुर देउवा नै भएको उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच हामीबीच झगडा छैन, आएका र्युमरहरूलाई स्क्यानको रूपमा लिनुहोला रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार र आफ्नो पार्टीभित्र केही गडबड भयो भन्दै भएका हल्लाहरू र्युमर अफवाह मात्रै रहेको दावी गरेका छन्। शनिबार साँझ काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै क्रममा उनले त्यस्ता अफवाहहरूलाई स्क्यानको रूपमा मात्रै ग्रहण गर्न आग्रह गरेका छन्। कहीँ कतै सुनिन्छ केही गडबड भयो कि, केही बिग्रियो कि, राजनीतिक रूपमा अप्ठ्यारो पर्यो कि, झगडा पो पर्यो कि भनेर र्युमरहरू आउँछन्। त्यो रुमरहरूलाई आज विकेन्ड पनि हो, त्यो रुमरहरूलाई आज स्क्यानको रूपमा ग्रहण गर्नुहोला, सभापति रवि लामिछानेले भने। र्युमरहरू स्क्यान मात्रै हो, त्यसको खास त्योभन्दा बढी भ्यालु केही पनि नभएको उनले बताएका छन्। आफ्नो पार्टीले इतिहासलाई नै बाचा गरेको बताउँदै प्रतिबद्धताबाट पछि हट्ने छुट्ट समेत नभएको बताएका छन्। हामीले एक मान्छेले अर्को मान्छेलाई प्रमिस गरेको होइन, हामीले हिस्ट्रीलाई प्रमिस गरेको हो। त्यसकारणले आफ्नो बाचा प्रतिबद्धताबाट पछि हट्ने छुट हामी कसैलाई पनि छैन, सभापति रवि लामिछानेले बताएका छन्। आज पनि सरकारले बाचा गरेको छ, हामी धेरै मान्छेलाई रोजगारी दिन्छौँ। हामीले भनेका भिडियोहरू यत्र त्यत्र छन्, भनेको समय भनेका बाचाहरू पुरा नभएको हुन सक्दछन्, तर हामी हार मान्दैनौँ किनभने हामीलाई हार गर्ने छुट नभएको उनले बताएका छन्। इतिहासले कुनै पनि देशलाई, कुनै पनि समाजलाई सधैँ यस्तो मौका नदिने उनको भनाइरहेको छ। यसैबीच त हामी तपाईँलाई समाजले इतिहासले एउटा यस्तो मौका दिएको छ, हामी त त्यसको संवाहक मात्रै हो, तर साँच्चै परिवर्तन गर्न सक्ने तपाईँहरू हो। हाम्रो काम त तपाईँहरूलाई काम गर्न सक्ने वातावरण बनाइदिने हो, सभापति रवि लामिछानेले बताएका छन्। यसैबीच जहाज बादलमा केही आउँदा गडबडी हुने समेत बताएका छन्। अर्थात् सरकारबारे रवि लामिछानेले बादलको टुक्रामा जहाज हल्लिन सक्छ, तर डर मान्नुपर्ने छैन भन्दै दर्शक महानुभावहरू उनले यस्तो बताएका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शकले यसैबीच यता काङ्ग्रेसको झोले हुँ भनेर छाती पिट्न सक्ने गर्विलो पार्टी बनाउने गगन कुमार थापाले घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसको आत्मा नमर्ने गरी एकबद्ध बनाउँछौँ, केन्द्रीय समिति बैठकले आवश्यक निर्णय समेत लिने उनले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पार्टीको आत्मा र आदर्श नमार्ने गरी काङ्ग्रेसलाई एकबद्ध बनाउने बताएका छन्। सर्वोच्च अदालतको पछिल्लो आदेशपछि काङ्ग्रेस एकताका लागि संस्थापनमाथि दबाब बढिरहेका बेला थापाले आत्मा मारेर एकता नहुने बताएका छन्। भक्तपुरमा आयोजित कार्यक्रममा बोल्दै थापाले भने, विशेष महाधिवेशनबाट पारित पार्टीको विचार र आत्मा नमारिकन एकबद्ध बनाउने बताएका छन्। उनले थप भने, त्यसका लागि आजै पदाधिकारी बैठक बस्ने र भोलिबाट चल्ने केन्द्रीय कार्य समिति बैठकले आवश्यक निर्णय गर्ने प्रश्न पनि पारेका छन्। गगन थापाले सबैलाई गर्व गौरव लाग्ने काङ्ग्रेस बनाउने भन्दै कसैले काङ्ग्रेसको झोले होस् भन्दै छाती पिटेर म काङ्ग्रेसको झोले हुँ भन्न सक्ने दर्बिलो पार्टी तथा गर्विलो पार्टी बनाउने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने अदालतले हेर्ने विषय नै नभएको विषयमा प्रवेश गरिएपछि यति बेला काङ्ग्रेसमा भाँड भैलो मचिएको छ। नेपाली काङ्ग्रेसको आन्तरिक विवाद फेरि सर्वोच्च अदालतको ढोकामा पुगेको छ। विशेष महाधिवेशनबाट गगन थापा नेतृत्वमा आएको कार्य समितिको वैधतामाथि सर्वोच्च अदालतले पुनः परीक्षणको बाटो खोलेको छ। बिहिबार प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा सहितका पूर्ण इजलासले यसअघि सर्वोच्चकै संयुक्त इजलासबाट भएको फैसला पुनरावलोकनका लागि निस्सा दिएको छ। पूर्व सभापति शेरबहादुर देउवा र पूर्व उपसभापति पूर्णबहादुर खड्काले निर्वाचन आयोगको निर्णय तथा यसलाई सदर गर्ने सर्वोच्च अदालतको फैसला त्रुटिपूर्ण भएको दावी गर्दै पुनरावलोकनको माग गरेका थिए। दर्शक महानुभावहरू, यता तर यहाँ मूल प्रश्न काङ्ग्रेसभित्र काङ्ग्रेसको कसको नेतृत्व वैध हो भन्ने मात्रै होइन, प्रश्न यो हो कि सर्वोच्च अदालतले राजनीतिक दलको आन्तरिक विवादमा कतिसम्म प्रवेश गर्ने भन्ने। लोकतान्त्रिक व्यवस्थामा राजनीतिक दलका आफ्नै विधान, महाधिवेशन, प्रतिनिधि निर्वाचित निकाय र आन्तरिक लोकतान्त्रिक प्रक्रिया हुन्छन्। पार्टीभित्रको नेतृत्व विवाद, महाधिवेशनको वैधता र सङ्गठनात्मक निर्णय मूलत दलकै आन्तरिक विषय वस्तु हुन्। अदालतको भूमिका संविधान, कानुन र नागरिकका मौलिक हकको संरक्षणमा केन्द्रित हुनुपर्दछ। राजनीतिक दलको नेतृत्व चयन गर्ने वा कुनै एउटा समूहलाई वैधता प्रदान गर्ने निर्णायक संस्था बन्नु हुँदैन भनिएको छ। अदालतको काम विवाद बढाउनु होइन, कानुनी विवादको निपटारा गर्नु हो। दर्शक महानुभावहरू, तर यति बेला अदालतले यो हेर्ने विषय नै होइन, काङ्ग्रेस विवादमा किन बल्झाउन खोज्दैछ अदालत भनेर पनि दर्शक महानुभावहरू चौतर्फी रूपमा प्रश्नहरू उठेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ?
दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीले केन्द्रका कार्यक्रम प्रदेश र स्थानीय तहले रोकिराखेको बताएका छन्। रासपाका महामन्त्री विपिन कुमार आचार्यले सङ्घीय सरकारले ल्याएका महत्त्वपूर्ण कार्यक्रम लागू गराउन नदिएको बताएका छन्। रूपन्देहीमा पार्टीको नेतृत्व पदस्थापना तथा पार्टी प्रवेश कार्यक्रममा उनले प्रदेश र स्थानीय तहमा आफ्नो नेतृत्व नहुँदा त्यो समस्या बढी भएको बताएका छन्। केन्द्र सरकारले गर्न खोजेको कतिपय कुराहरू रोक्न र अप्ठ्यारो पार्न खोजिएको छ। त्यो ग्यास मल वितरण लगायतका प्रत्यक्षमा देखिएको छ। अन्य विषय पनि कार्यान्वयन गर्न सकिराखिएको छैन। उनले भने, रासपा स्थापना भएको 4 वर्ष भयो, सरकारले सही दिशामा काम गर्छ भन्ने जनतामा विश्वास छ। सरकार 4 महिना भयो। उनले भने, सरकारले गर्न खोजेका सही कुरा नागरिक माझ पुर्याउन नसकेका हुन सक्छौँ। 4 महिनामा सबै कुरा ठिक नहुन पनि सक्छ। अहिले नै हिम्मत हार्नु भएन। यो समयमा सबैभन्दा बढी विश्वास गर्नुपर्ने उनले बताएका छन्। 36 वर्षदेखि बिगारेको देश बनाउने जिम्मेवारी रासपाले पाएको तर 4 महिनामै त्यो सम्भव नरहेकाले कम्तीमा 5 वर्ष साथ दिन उनले आग्रह गरेका छन्। चाँडो नतिजा दिने हिसाबमा गइयो भने 2-4 दिन नतिजा दिएला, तर त्यो दिगो हुँदैन। दिगो नतिजा बनाउनका लागि देश बलियो बनाउनु पर्दछ। अहिले सरकारले देश बलियो बनाउने दिशामा काम गरिरहेको समेत उनले बताएका छन्। 2079 भन्दा अघिका सरकारका भन्दा काण्डै काण्डका समाचार आए पनि पछिल्लो 4 महिनामा एउटा पनि काण्डको समाचार नआएको उनको दावी छ। उनले नागरिकको विश्वासमाथि कहिले कुठाराघात नगर्ने दावी गर्दै देश बनाउन समय लाग्ने तर त्यो समयमा नागरिकको साथ रहन जरुरी रहेको उनले बताएका छन्। यसैबीच आचार्यले भनेका छन्, आफूले गलत गर्दा।